दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा चाहिँ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेट लिई यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ अन्तिमसम्म हेरी सल्लाह सुझाव तथा प्रतिक्रिया भए पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आकस्मत स्वास्थ्यमा समस्या आएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अस्पताल भर्ना भएका छन्। मंगलबार साँझ असहज महसुस गरेपछि उनलाई थापाथली स्थित नर्भिक अस्पतालमा भर्ना गरिएको प्रधानमन्त्रीको सचिवालय स्रोतले जनाएको छ। छातीमा समस्या देखिएपछि उनलाई अस्पताल भर्ना गरिएको हो। छातीमा समस्या देखिएकाले आवश्यक जाँच गरिरहेको डाक्टर शिवजी शिवलालले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई नयाँ भन्नेहरूलाई कडा जवाफ दिएका छन्। सभापति रवि लामिछानेले आफूहरू युगले खोजे अनुसारको नयाँ भएको बताएका छन्। रासपाद्वारा आयोजित नीति मन्थन कार्यक्रमको समापन समारोहलाई सम्बोधन गर्दै अहिले राजनीतिलाई व्यवसाय जस्तो बनाएको उनले बताएका छन्। उनले भने, राजनीतिलाई व्यवसाय जस्तो बनाइएको छ, त्यसलाई मुक्ति दिएर नयाँ पुस्ताको चाहना र नयाँ चुनौतीलाई सामना गर्नको लागि हामी आएका हौँ। हामी ढिलो जन्मेको कारणले हामी नयाँ भनेका होइनौँ। धेरै राजनीतिक दलका नेताहरूले टिप्पणी गर्दा हिजो हिजो भर्खरै आए भनिराखेका छन्। हामी ढिलो जन्मेका र अस्ति मात्रै पार्टी दर्ता भएको आधारमा नयाँ भनेका होइनौँ। नयाँ भनेका युग र संसारले खोजेको हो, नयाँ हो भन्ने उनले जवाब दिएका हुन्। आफूहरूले स्वाद परे अनुसारको छिमेकी देशलाई गाली गर्नु राष्ट्रियता मान्य नहुने उनले पनि बताएका छन्। उनले थपे, तीन गरेका प्रगतिलाई नहेरी आलोचनामा रहेर राजनीति गर्ने परम्परा एउटा पुस्ताले राख्यो। अब नयाँ युगका नयाँ चुनौती र आवश्यकता अनुसार अघि बढाउन आएका हौँ भन्दै उनले जवाफ दिएका छन्। र यसैबीच त भने एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रश्न सोधेका छन्। नीति विचार नभएको नयाँ दललाई भोट दिन जनता पनि कस्ता भन्ने अभिव्यक्ति दिएका ओलीलाई रविले उल्टै तपाईँकै दललाई भोट हालिरहने भोटर चाहिँ कस्ता भनी प्रश्न गरेका हुन्। सोमबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा अध्यक्ष ओलीले नयाँ दलप्रति लक्षित गर्दै नीति विचार र सिद्धान्त नभएका दलहरूलाई भोट दिने जनता पनि कस्ता भन्ने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर सभापति रवि लामिछानेले आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल बसिसक्दा, राष्ट्रको ढुकुटी रित्याउँदा, हरेक क्षेत्रको इन्डिकेटरहरूलाई रेडमा पुर्याउँदा अझै पनि तपाईँकै दललाई भोट हालिरहने, तपाईँकै नेतालाई भोट हालिरहने ती भोटर चाहिँ कस्ता भन्दै प्रश्न गरेका हुन्। तेल अभिव दक्षिण इजरायलको किबुज अलुमिममा असोज 20मा प्यालेस्टिनी विद्रोही समूह हमासको आक्रमणमा परी मारिएका 10 नेपाली विद्यार्थीमध्ये 5 जनाको शव पहिचान हुन अझै बाँकी छ। 5 जनाको शव भने गत आइतबार नै पहिचान खुलेको थियो। ती शव स्वदेश पठाउने प्रक्रिया भने अगाडि बढाइसकिएको इजरायल स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार 3 दिनभित्र ती शवहरू नेपाल पठाइनेछ। मृतकको घोडाघोडी 4का नारायण प्रसाद नेउपाने, मालेका अर्जुन 4 दार्चुलाका लोकेन्द्र सिंह धामी, जय पृथ्वी 6 बझाङका गणेश कुमार नेपाली, बौनिया 3 कोइलालीका आशिष चौधरी र लेकम 5 दार्चुलाका दिपेश राज विष्टका शव पहिचान भएको हो। हमासको आक्रमणमा मारिएका सपही 6 धनुषाका आनन्द शाह, मधुवन 1 सुनसरीका राजेश कुमार स्वर्णकार, पाँचनली 3 डोटीका राजन फुलरा, लमिखल 8 डोटीका पदम थापा र शारदा 3 सल्यानका प्रवेश भण्डारीको शव पहिचान हुन बाँकी रहेको नेपाली दूतावासले जनाएको छ। इजरायल स्थित नेपाली दूतावास कान्त रिजालका अनुसार पहिचान भएका शव छिटो नेपाल पठाउन र अन्य शवको पहिचान गर्न एकजना इजरायली नागरिकलाई खटाइएको छ। पहिचान भएका शव छिटो नेपाल पठाउन र अन्य शव पहिचान गर्न स्थानीय एकजनालाई खटाएका छौँ। उनले भनिन्, तिनले शवको व्यवस्थापन गर्ने र पहिचान गर्ने निकायसँग समन्वय गरिरहेका छन्। प्रतिनिधि सभाको संसदीय समितिले इजरायलमा मृत्यु भएका नेपालीको शव यथाशीघ्र स्वदेश ल्याउन प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन समेत दिएको छ।
काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको बढुवा भएको छ। नगर प्रहरी उपरीक्षक पाण्डेलाई मंगलबार बसेको कार्यपालिका बैठकले नगर प्रहरी वरिष्ठ उपरीक्षक पद दिने निर्णय गरेको हो। महानगरपालिकाको नगर प्रहरी ऐनमा नगर प्रहरी प्रमुख एसएसपी हुने प्रावधान अनुसार उनलाई बढुवा गरिएको हो। बैठकमा सुशासन समितिका संयोजक ख्यामराज तिवारीले एसएसपीका लागि 3 जनाको नाम प्रस्ताव गरेका थिए। समितिले 1 नम्बरमा पाण्डे, 2 नम्बरमा विष्णु जोशी र 3 नम्बरमा दिनेश अर्यालको नाम सिफारिस गरेको थियो। बैठकले सर्वसम्मतिले पाण्डेलाई एसएसपीमा बढुवा गर्ने निर्णय गरेको महानगरका प्रवक्ता नवीन मानन्धरले जानकारी दिएका छन्। नेकपा एमाले कोशी प्रदेश सरकारमा 5वटा मन्त्रालय माग गरेको छ। नेपाली काङ्ग्रेसका नेता केदार कार्कीलाई मुख्यमन्त्रीमा समर्थन गरेको एमाले 9 सदस्यीय मन्त्री परिषदमा 5वटा मन्त्रालय माग गरेको हो। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक रेवती मरण भण्डारीले आफ्नो पार्टीले 5वटा मन्त्रालयमा दावी गरेको बताए। यद्यपि मुख्यमन्त्री कार्कीसँग मन्त्रालय बाँडफाँडका लागि छलफल हुन नपाएको पनि उनले बताएका थिए भने आज छलफल गर्ने कुरा थियो, मुख्यमन्त्रीले भ्याउनु भएन उनले भने भोलि छलफल गर्छौँ भन्दै उनले बताएका थिए। बुधबार मुख्यमन्त्री कार्कीले विश्वासको मत लिँदैछन्, यानि कि आज विश्वासको मत लिँदैछन्। विश्वासको मत लिएपछि मुख्यमन्त्री कार्कीसँग छलफल हुने एमाले नेता भण्डारीले बताएका छन्। मुख्यमन्त्री कार्कीले आफ्नो दलका 8 र एमालेका 39 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थिए। उनले आइतबार शपथ ग्रहणपछि आफ्नो दलका शमशेर राई र एमालेका राम राणालाई मन्त्री बनाएका छन्। आफूहरूलाई जानकारी नै नदिई नेपाल आयल निगमले 81 डिजेल र पेट्रोलको मूल्य घटाउने निर्णय गरेको भन्दै पम्पहरूले पेट्रोलको बिक्री गर्न बन्द गरेका छन्। आइतबार साँझ निगमले मूल्य घटाएसँगै सोमबार देशभरका अधिकांश पम्पहरूले पेट्रोल नै छैन भन्ने सूचना टाँस्दै यसको बिक्रीमा रोक लगाएका हुन्। निगमले आइतबार डिजलको मूल्य लिटरमा 5 र पेट्रोलको मूल्यमा लिटरमा 11 रुपियाँले घटाउने निर्णय गरेको थियो। पेट्रोल छैन भन्ने सूचना काठमाडौँ उपत्यका मात्र नभएर देशका अन्य जिल्लाहरूमा पनि रहेको पाइएको छ। उनीहरूले आफूहरूलाई थाहै नदिई 81 प्रति लिटर 11 रुपियाँले पेट्रोलको मूल्य घटाएकाले विक्रेताहरूबीचको अनौपचारिक सहमतिका कारण तत्कालका लागि बिक्री रोक्नु परेको बताएका छन्। आफूहरूलाई जानकारी बिना मूल्य बढाउँदा समस्या आएका कारण निगमलाई दबाब दिनका लागि पेट्रोलको बिक्रीमा रोक लगाएको, अन्यथा सर्वसाधारणलाई शास्ति दिने कुनै इन्टेन्सन नभएको कलङ्की स्थित एक पेट्रोल पम्पका सञ्चालकले देश सञ्चारसँग बताएका छन्। यता पेट्रोल पम्प सञ्चालक व्यवसायीहरूको छाता सङ्गठन एसोसिएसनका अध्यक्ष लिलेन्द्र प्रधानले भने पेट्रोलको बिक्री नरहेको दावी गरेका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई धुन्धकारीको संज्ञा दिएका छन्। हिजो मंगलबार नेकपा एस सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रमलाई सम्बोधन गर्दै उनले धुन्धकारी ओलीले घटाएको दुर्घटनाको कारण अहिलेको गठबन्धन बनेको बताएका हुन्। धुन्धकारी ओलीले घटाएको दुर्घटनाको कारणले यो गठबन्धन बनेको हो, उनले यस्तो बताएका छन्। समाजवादी मोर्चा पनि त्यसकै जगमा बनेको उनको भनाइरहेको छ। एमाले ओली गुटको कब्जामा रहेको पनि उनको भनाइरहेको छ। एमाले ओली गुटको कब्जाबाट बाहिर नआउँदासम्म दक्षिण पन्थकै सेवामा लागिरहने पनि उनले बताएका थिए। नेकपा एमालेका नेता महेश बस्नेतले पूर्व राजा ज्ञानेन्द्र शाहलाई दुर्गा प्रसाईलाई अपराधी भन्दै उनको बैशाखी टेकेर फेरि राजा बनेर आउने सपना नदेख्न आग्रह गरेका छन्। राष्ट्रिय युवा संघले भक्तपुरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै दुर्गा प्रसाई अहिले राप्रपा नेताभन्दा उग्र राजावादी भएर निस्किएको उनले बताएका छन्। उनले भने दुर्गा प्रसाई हिजो एमालेमा तपाईँहरूले केही भन्नु भएन भन्ने प्रश्न उठेको छ। एमालेमा ऊ नेकपा एकीकरणको समस्या प्रचण्डसँग टाँसिएर आएको हो, एमाले भएर आएको होइन। उसले ओलीको पक्षमा राम्रो कुरा गर्थ्यो। जब उसले ज्ञानेन्द्र लिङ्गदेनको क्षेत्रबाट उठ्ने कुरा गर्यो, एमाले झापा लगायतको क्षेत्रमा सहकार्य गरेपछि राप्रपाले टिकट दिने स्थिति बनेपछि उसले एमाले छोड्यो भन्ने उनले बताएका थिए। एमाले प्रसाईका बैंक ठगीदेखिको असंख्य अपराध संरक्षण नगर्ने देखेपछि राजावादी भएको आरोप लगाएका छन्। उनले भने राजावादी पनि राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र लगायतका नेताहरूभन्दा उग्र राजावादी छ अनि राजा ज्ञानेन्द्र राणाहिटीमा बसेर जुगा मुडारिरहेका होलान्। दुर्गा प्रसाई जस्ता अपराधीको बैशाखी टेकेर म फेरि आउला भनेर त्यस्ता सपना नदेखे हुन्छ। ज्ञानेन्द्रजी, तिम्रै विरुद्ध नेपाली जनताका अभियानहरू चलाउनु पर्यो भने गाह्रो हुन्छ भन्दै उनले उक्त कार्यक्रममा यस्तो बताएका थिए।